सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफल संसदमा निरन्तर जारी छ। छलफलका क्रममा नेकपा एमालेका सांसद योगेश भट्टराईले नीति तथा कार्यक्रमको पहिलो बुँदामै जनयुद्ध शब्दको प्रयोग भएको भन्दै आपत्ति जनाएका छन्। उनले नेपालको कुनै पनि सरकारी दस्तावेजमा जनयुद्ध शब्द हालसम्म उल्लेख नभएको भन्दै यसपटक प्रधानमन्त्रीले राष्ट्रपतिको मुखबाट जनयुद्ध शब्द वाचन गराउन लगाएको समेत बताए।
विगतमा भएका आन्दोलनहरूको व्याख्या गर्दै जनयुद्ध भन्ने शब्द पनि यहाँ उच्चारण भएको छ। सभामुख महोदय, यो विषयमा संविधान सभामा पर्याप्त बहस भएको हो। संविधान सभाका मान्य सदस्यहरू पनि यहाँ हुनुहुन्छ। 72 सालको संविधानपछि नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन। पहिलो पटक प्रधानमन्त्री पुष्पकमल दाहालजीले यो शब्द राष्ट्रपतिको मुखबाट वाचन गर्न लाउनु भएको छ।
त्यसपछि लगत्तै रोस्ट्रम पुगेका नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले मानिसले लडेको युद्धलाई जनयुद्ध नै भनिने भन्दै प्रतिवाद गरे। भट्टराईले जवाफ दिँदै सांसद पौडेलले सो युद्ध माछा, भालु, अर्ना, रुख र ढुङ्गाहरूले नलडेको भन्दै मानिसहरूले लडेका कारणले जनयुद्ध भएको दावी गरे।
मान्यजीलाई एकपटक डिक्सनरी पल्टाएर हेर्न म अनुरोध गर्न चाहन्छु। यो माछा युद्ध थियो, भालु युद्ध थियो, जङ्गलका अर्नाहरू लडेका थिए कि रुख ढुङ्गाहरू लडेका थिए? मान्यजी डिक्सनरी पढाएर हेर्नुहोला। मानिसले लडेको युद्धलाई कि जनआन्दोलन भनिन्छ कि जनयुद्ध भनिन्छ? मानिसका छोराहरूले लडेको युद्ध थियो। बिर्सिनु भयो बृहत शान्ति सम्झौता? तपाईँको नेताले मान्यजी हस्ताक्षर गरेको बिर्सिनु भयो 12 बुँदे सहमति? हामी त्यही श्रृङ्खलामा छौँ।
त्यसो त नेपालको संविधानमा जनयुद्ध शब्द राख्ने वा नराख्ने भन्ने विषयमा तत्कालीन समयमा व्यापक छलफल भएको थियो। त्यसै बेला नेकपा माओवादी केन्द्रले संविधानको प्रस्तावनामा जनयुद्ध शब्द राख्नुपर्ने अडान राखेको थियो। तर नेपाली काङ्ग्रेससहित नेकपा एमाले भने सशस्त्र युद्ध राख्नुपर्ने अडान राखेका थिए। अन्तिममा नेकपा माओवादी केन्द्रले सशस्त्र युद्ध नै राख्न तयार भएपछि संविधान जारी भएको थियो। अर्कातर्फ फागुन 1 गते सरकारी बिदा दिने व्यवस्था समेत खारेज भएको थियो। तर वर्तमान सरकारले भने फागुन 1 गतेलाई जनयुद्ध दिवसका रूपमा मनाउने निर्णय गर्दै सार्वजनिक बिदा दिने निर्णय समेत गरिसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।